हुँदा पुलिसले आँखै नरहेछ कि हो कि पुलिसको त
त्यस्तो नि हो।
सिटिङ रुममा त रगतका यत्र यत्र चौटा हाल परेको थियो सिटिङ रुममा।
आँखै नरहेछ।
अनि
यहाँ भर्खर भित्र पनि आउनुभएको यहाँले भित्र
म भित्रबाट आएँ। उहाँ कुरो के भएछ भने अब उहाँका ठुला मान्छेको नाम भन्नु अलि म जान्दिनँ, यी सरहरूले के भन्नुभएछ भने दुईटाको कुरो यहाँ फाइलमा छ, यही फाइलले काम गर्छ भन्नुभएछ।
अब फाइलले काम गर्छ, दुईटालाई ल्याउनु पर्यो नि त।
ती चारजना दुईटालाई निकाल्न पर्यो, दुईटा यहाँ सामेल गर्नु पर्यो भन्दा फेरि ल्याउने कुरो छैन, फेरि फाइलले गर्छ अरे।
त्यो त रामजीलाई सिधै रामजीलाई हाल्नको लागि हो कि त्यो
कहाँ फाइलले कहाँ हुन्छ त नि? फाइलले हुन्छ भने
त्यही हो, त्यही हो।
रामजीलाई सिधै हाल्नु
हाम्रो पनि निकालिदिनु, त्यहाँ फाइल भएपछि त्यही फाइलले गर्छ नि फेरि।
अहिले त्यहाँ
रामजीको पनि होइन, रामजीको पनि फाइलले गर्छ नि।
होइन। यहाँ भने त्यो एडी अफिस जाने भनेको त्यही भएर अब
के त
फाइलले अर्छ अरे, आज नल्याउने अरे।
होइन, ल्याउन पर्यो नि उसलाई नि। कहाँ एउटालाई चाहिँ कहाँ एउटालाई पाखा गरेर त पाइएन नि।
त्यही भने कि रामजीलाई
यहाँसम्म आफूले यसरी रेट्छ होला त कसैले।
पुलिसलाई एकचोटि तैँले काटेर देखा भनौँ न। पुलिसलाई तैँले एकचोटि तेरो घाँटी काटेर देखा भनौँ न।
त्यहाँ नबस्नु फोटो खिचेछ, त्यहाँ नबस्नु फोटो खिचेछ।
त्यस्तो पनि हो के अरे पुलिस अब
यसरी मिलेर सुताउँछ, यस्तो मिलेर सुत्छन् मर्ने मान्छे।
रामजीले काटेर त यो हात मुनि हुनु पर्ने नि त, फेरि किन माथि भयो त नि?
अनि त्यहीँ गएर फेरि कसरी मिलेर सुत्यो त नि फेरि?
हो त, कसरी मिलेर सुत्यो त नि?
होइन, मारे पनि पहिला त बुढी मार्छन् पो, मैले मारेँ भने मेरो बुढी मार्छन् पनि रिसले छोरा कहाँ मार्छ?
हो त नि,
जसलाई रिस उठ्यो बुढीको रिसले बुढीलाई पो मार्छ, छोरालाई कहाँ मार्छ?
हो नि, हो छोराले के गरेर
छोराले के नै गरेको थियो र बिचरा।
छोरालाई मार्न भ्याउने, अब बुढी भाग्न भ्याउँछ, कसरी भ्याउँछ? पहिला त बुढीलाई हान्छ पो मार्ने गरेर जसले नि।
यो रामजीको त यो सास फेर्ने नली बाहिर त यहाँबाट सास आएको कि यहाँबाट मुखबाट नआइकन यहाँबाट सास आएको।
हो बिचरा।
फट्या फट्या परेको मैले त हेर्न त सकिनँ, फट्या फट्या
पहिला त कुपेको जस्तो लाग्छ क्या
दाइ, यो रामजीको श्रीमतीको पहिला सम्बन्ध कस्तो थियो?
होइन। यही दोषी भयो भने तिनलाई किन यहाँ
सम्बन्ध। अब अहिलेसम्म त थियो
एकचोटि झगडा नभए पनि एकचोटि झगडा नहुने, एकचोटि त्यो काट्दा दिन पनि झगडा भयो भने त झगडै भएको थिएन भनेको।
ए हुँदैन, यस्तो एकदम के मिलेर बस्थ्यो क्या। जुन यो काण्ड हुने भन्दा अगाडि चाहिँ यस्तो भएर हस्पिटल गएर बुढा र बुढी हस्पिटलमा गएर बुढी त्यो पेटमा बच्चा भएकोलाई हस्पिटल गएर जचाएर आएछ। डक्टरले चाहिँ भर्ना गर्नुपर्छ भन्ने कुरा भएर रहेछ। अब होइन, अब हामीले पनि सुनेअनुसार अब भर्ना गर्नुपर्छ त रामजीले भर्ना गराउनु न त, बस तिमी भन्दाखेरि होइन घर नजिकै छ भरे आम्ला भनेछ। अब घरमा त्यस्तो छ भने के त रामजीले ल त ठिकै छ घर पुऱ्याएर आफ्नो काममा हिँडेछ। ऊ पेन्टर मान्छे, रङ पेन्टिङ गर्ने मान्छे हिँडेछ।
यत्रो वर्षसम्म भएपछि आउँदैन आफ्नो बुढीले त्यस्तो गर्छ भने कसको चितमा हुन्छ त नि
बेलुका आउँदाखेरि ठिकै, अनि राति चाहिँ अब कोठाको मेन स्विच एउटा मेन स्विच झार्दैछ अरे भन्ने कुरा अघि मिस सुने कि एउटा स्विच चाहिँ अब च्यानल गेट खुल्लै छ अरे भनेको पनि सुनेको थियो त्यो दिन आएछ। फेरि ढोका ढकढक आएर कसले हो कसले हो। अनि अब छिमेकीले भने कि दादा दादा मेरो बाउलाई नहान्नु न भन्नेसम्म छिमेकीले पनि सुनेको अरे यो कुरा चाहिँ, नजिकको छिमेकीले पुरैले सुनेको अरे कि।
अनि त्यो भित्तामा के लेखेको छ भन्ने कुरा थियो नि त।
त्यो चाहिँ अब रामजी घलेले मारेको हो भनेर चाहिँ पोस्टर लेखेको हो रगतले।
भनेर लेखेको रे त्यो त।
रामजी मरेको त बेहाल छ, छोरा मरिसकेछ, बुढी चाहिँ त्यो रगत चाहिँ मेरो बुढाले चाहिँ रामजी घले चाहिँ मानाएर छोराले मार्यो
त्यो चाहिँ अब
भनेपछि योजनाबद्ध
भने बुढी जिउँदैछ, केही भएन।
हो त नि, फेरि पेटमा नानी नभए पनि हुन्थ्यो है।
यदि उसले त्यसरी माने त त्यो भित्तामा लेख्नै पर्थेन नि, एउटा कागजमा लेखेर मैले मारेर ल मेरो बुढी र छोरा भनेर लेख्थ्यो होला नि।
यत्रो
ऊ अनपढ त होइन।
त्यस्तो अवस्थामा है।
हो त नि, हो त नि।
भनेपछि योजनाबद्ध हुनसक्छ,
अब फेरि न रक्सी खाने चुरोट खाने
हजुर
योजनाबद्ध हुनसक्छ
यस्तो खालको भयो नि अत नि भन्ने नि हुन्थ्यो।
योजनाबद्ध कि
रक्सी चुरोट खाने त्यस्तो व्यवहार पनि थिएन, कसैसँग नराम्रो बोल्ने भन्ने बानी थिएन।
थिएन थिएन। उसले भन्छ सिरी मेरो अलिकति
होइन, उसले आफूलाई घाइते बनाउनु चाहेको भए त अन्त पनि काट्न सक्थ्यो नि, घाँटी नै किन काट्थ्यो त नि होइन? उसले अन्त पनि काटेर आफूलाई
हो त नि, हो त
यहाँबाट यहाँ हेर्नु न,
घाइते बनाउन
नि।
यहाँ
सक्थ्यो नि त, हुँदैन
उसले भन्छ कि
कतिवटा टाँका छ यहाँ हेर्नु न, यहाँ
त्यसरी अन्त नि त्यस्तो आफू
दुश्मन, उसले के भने मेरो कोही छैन दुश्मन, 20-25 वर्ष भयो मेरै दिदी सासूको छोरासँग अलिकति डिस्कस परेको थियो, त्यति हो भनेर भने।
त्यो टाँका हेरेर नि थाहा हुन्छ क्या। यत्रो त यत्रो काट्ने हुँदै हुन्न क्या, आफूले आफूलाई नै रेट्न सक्दैन यत्रो त।
होइन, आफूले आफूलाई के अरे
होइन, अलिकति काटेपछि दुख्छ, आफै बस्छ क्या, भित्र सक्नु सक्दैन कि त्यो भित्र रेट्न
त्यही हो, यत्रो यत्रो काटिन्छ जस्तो त्यहाँदेखि ढलिहाल्छ अनि कहाँ
सक्दैन क्या आफूले।
त्यही पनि हुँदैन, यस्तो घाँटी काट्दाखेरि त आफै त्यहीँ ढलिहाल्छ नि, रगत बढी गएपछि त छोरा भएको ठाउँमा यसरी जानै भ्याउँदैन भ्याउँदैन।
अन्त हो पुलिसको त आँखै छैन कि हो कि, त्यसो भएर हेर्नु त
उसको श्रीमती पनि घाइते चाहिँ छ।
छैन।
श्रीमतीलाई त अलिकति त्यो अब विचार अनुसार चाहिँ पेटको बच्चालाई चाहिँ अलिकति यसो छुस्सा काटेर चाहिँ छाला गएर अनि पेटको बच्चालाई चाहिँ असर परेर पेटको बच्चा मरिहाल्यो।
अलिकति त्यो कोतारे जस्तो त्यो त बिचरा पेटको बच्चा फतरा फतरा उता हुँदाखेरि भयो होला नि, उसले अलिअलि हान्यो भने भइहाल्यो नि।
अब फेरि कस्तो घटना भएको 2 घन्टापछि बल्ल मेरो बुढा र मेरो के अरे बुढाले छोरा मार्यो आफै मऱ्यो भन्ने कुरा नि निस्किन्छ त 2 घन्टापछि।
त्यही त।
त्यो त त्यतिखेर नै गएर यहाँ त मेरो बुढाले मेरो छोरा मार्यो भन्ने कुरा निस्किन्छ नि छिमेकी नजिक भएपछि त।
त्यो चाहिँ
निस्किन्छ, त्यहाँ रोको आवाज सुन्छ, रुँदै रोकै छैन।
त्यहीँ बिहोसै हुन्छ।
छिमेकीले त यति सुनेर कि मेरो दादा मेरो बाउलाई नहान्नु, न केही नै नगर्नु, केही नै नगर्नु भनेर मात्र सुनेर कि अब छिमेकीले चाहिँ।
त्यहाँ अर्को मान्छे आएको हुनसक्छ त्यसमा?
हजुर,
यो घटना घटाउने अर्कै मान्छे हुनसक्छ।
त्यो त अब भन्नै सकिन्न। अब भने त्यो अनुसार छिमेकीको कुरा अनुसार चाहिँ पक्का अरूले हानेको हो, किनभने हानेको अरूले हो, रामजीले भन्दै होइन, छिमेकीले भने अनुसार चाहिँ। अनि त्यो बच्चाले चाहिँ मेरो बाउलाई नहिर्काउ दादा भन्ने अनुसार चाहिँ
मास्क लगाएर आएको थियो अरे,
एउटा लाथ्यो अरे, एउटा लाथेन अरे। रामजीले
भन्छ दुइटा आएको थियो अरे, एउटा केटी पनि, एउटा केटी नै छ भन्ने जस्तो लाग्यो।
केटी होइन, कपाल पालेको जस्तो केटा होला, कपाल पालेको। आजभोलि केटाहरू त्यस्तै पाल्छ।
जसले मारे पनि एकपल्ट चाहिँ होइन राम्रोसँग छानबिन होस्, दुइटालाई ल्याएर यहाँ राखोस् भन्ने हाम्रो विचार हो। त्यो चाहिँ हुनपर्छ क्या। एउटालाई चाहिँ कहाँ एउटालाई पाखा गर्न त पाइएन नि।
यी रामजी पनि बाहिर निस्किन्छ, रामजीको पत्रकार पत्रकारै लड्छ।
बच्चा दुइटा गण्डकीमा छन्, कुहिएर अब सबै भइसक्यो, 39 दिन भइसक्यो अहिलेसम्म। अनि
साउन 3 गते घटना होइन? ए
जेठको 29 गते हो।
साउन 3 हिजो घटना।
भयो।